जसै हामीले बाइबल स्टडी सुरु गरेका छौँ, यो बाइबल स्टडीमा म फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु ताकि हामी परमेश्वरको उपस्थितिमा उहाँको सहायताद्वारा परमेश्वरको वचन सिकिरहन सकौँ। अनि हामीले अबको समयमा यसरी अनलाइनबाट सिक्ने हाम्रो पुस्तक चाहिँ प्रकाशको पुस्तक हो। अब हामी सबैलाई थाहा भएको बाइबलको सबैभन्दा आखिरी पुस्तक र अलिकति जटिल भाषा शैलीहरू कतिवटा है, त्यस्तै आलङ्कारिक कुराहरू, कति एकदम उदाहरणीय कुराहरू, दृष्टान्तका कुराहरू बढी हामी यो पुस्तकमा देख्छौँ। अनि यो चाहिँ एउटा भविष्यवाणीको पुस्तक पनि भएकोले गर्दाखेरि कतिचोटि हामीलाई सरर पढ्दाखेरि त्यत्तिकै जसरी अरू पुस्तक हामी सुसमाचारको पुस्तकहरू बुझ्छौँ, त्यसै गरी प्रकाशको पुस्तक अलिकति सरर पढ्दा त्यत्तिकै बुझिँदैन। त्यसकारणले यसको विषयमा अलिकति गहन अध्ययन गर्नु चाहिँ हाम्रो लागि उत्तम हुन्छ। अनि हामी अबको समयमा प्रकाशको पुस्तकलाई सिक्दै जानेछौँ। अनि तपाईँले यदि अब सिक्दै जाने क्रममा कहिले कहिले मिस भयो भने पनि नआत्तिनुहोस्, हामी यो रेकर्ड पनि हुनेछ ताकि यसलाई युट्युबहरूमा हामी फेरि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ। तपाईँले पछि पनि यसलाई रिभाइज गर्न सक्नुहुनेछ। सो हामी प्रकाशको पुस्तकलाई हेर्न जाँदैछौँ। अब सबैभन्दा पहिलो कुरा चाहिँ प्रकाश भनेको के हो त, होइन? अब प्रकाश भन्ने बित्तिकै कतिचोटि हामीले एकदम जेनरली एकदम नर्मल तरिकाले हामीले बुझ्दाखेरि चाहिँ प्रकाश भनेको एउटा ज्योतिको रूपमा, लाइटको रूपमा हामीले बुझ्छौँ। अनि वास्तवमा बाइबलभरि नै जब हामी हेर्छौँ, परमेश्वर जहाँ जहाँ प्रकट हुनुभएको छ या परमेश्वरका कुराहरू प्रकट भएका छन्, त्यहाँ चाहिँ परमेश्वरको ज्योति प्रकट भएको हामी देख्छौँ। अनि त्यहाँ चाहिँ जहाँ ज्योति हुन्छ त्यहाँ चाहिँ प्रकाशन आउने गर्दछ है। अनि हामीले बुझ्दाखेरि चाहिँ जुन अब प्रकाश भन्ने जुन शब्द छ, अब यसलाई मूल भाषामा ग्रिक भाषामा चाहिँ हामीले हेर्दाखेरि एपोक्यालिप्सिस भन्छ है। एपोक्यालिप्सिस भनेको चाहिँ अब जुन कुरा चाहिँ रहस्यमय छ, जुन कुरा चाहिँ एकदम हाइड गरिएको छ, एकदम मिस्टेरियस छ, त्यो कुरालाई मानिसहरूको बिचमा प्रकट गर्नु है। अझै भन्दाखेरि पर्दा हटाउनु, अनभेलिङ भनिन्छ, पर्दा हटाउनु, लुकेको कुरा, छिपेको कुरा, जो कुरा सरल रीतिले बताइएको छैन त्यसलाई मानिसहरूको बिचमा खुलस्त पार्ने कुरालाई नै मूल भाषाको आधारमा हेर्दाखेरि चाहिँ प्रकाश भनिन्छ। जस्तै उदाहरणको लागि कुनै ठाउँमा शालिगहरू बनाइन्छ, स्ट्याचुहरू बनाइन्छ, अनि त्यो स्ट्याचुलाई ओपनिङ गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई एउटा पर्दा लगाएर त्यसलाई चाहिँ सुरक्षित गरिने गरिन्छ, ताकि जुन दिन त्यसको ओपनिङ हुन्छ त्यो बेलामा त्यो पर्दा हटाइसकेपछि मात्रै त्यो भित्र के छ भन्ने कुरा सबै मानिसहरूले सरल रीतिले बुझ्न सक्छ। त्यसकारण परमेश्वरले पर्दा हटाउनु भएको छ, हुन आउने कुराहरू, भविष्यमा हुन आउने कुराहरूको विषयमा चाहिँ उहाँले यो पुस्तकमा, प्रकाशको पुस्तकमा चाहिँ त्यो रहस्यमय रहेका कुराहरूलाई उहाँले प्रकट गर्नुभएको हामी देख्दछौँ। अनि अब हामीले एउटै सेन्टेन्समा भन्नुपर्दा चाहिँ प्रकाशको पुस्तकले चाहिँ भविष्यको लागि परमेश्वरको जुन अन्तिम योजनाहरू छ त्यसलाई उहाँले स्पष्ट रूपमा प्रकट गर्नुभएको हामी पाउँदछौँ। के के कुरा भविष्यमा, फ्युचरमा हुन आउनेछ भन्ने कुरा यो पुस्तकले हामीलाई बताएको छ। सो एउटा शब्द, एउटा सेन्टेन्समा भन्दाखेरि प्रकाश भनेको के हो? हुन आउने कुराहरूलाई खुलस्त पारिदिनु अथवा पर्दा हटाउनु है। हामी यसरी यसलाई प्रकाश भन्ने शब्दलाई हामी बुझ्न सक्छौँ। अब हामीले एकको एक पद हेऱ्यो भने चाहिँ, हुन त अहिले म पदहरूलाई व्याख्या गर्दिनँ, हामी दुईवटा क्लास, आजको क्लास र नेक्स्ट क्लासमा चाहिँ हामी अलिकति ब्याकग्राउन्डहरू हेर्नेछौँ कि यो पुस्तकभित्र के कस्ता विषयवस्तुहरू छ, यो पुस्तक कस्तो परिस्थितिमा लेखिएको थियो, त्यो बेलाको राजनीतिक अवस्था, त्यो बेलाको सामाजिक अवस्था, त्यो बेलाका होइन जति पनि अब भनौँ न आत्मिक अवस्थाहरू के कस्तो थियो, किन यो पुस्तक बताइनु पर्यो त यूहन्नाद्वारा भन्ने कुरा हामी यो दुईवटा क्लासहरूमा हेर्नेछौँ। त्यसपछि हामी फेरि पुस्तकभित्र हामी प्रवेश गर्नेछौँ। सबैभन्दा सुरुमा चाहिँ हामीले विचार गर्दाखेरि प्रकाश 1:1 यहाँ लेखिएको कुरा येशू ख्रीष्टको प्रकाश भनी उल्लेख गरिएको छ। ए प्रकाश चाहिँ कसको रहेछ भन्दाखेरि चाहिँ येशू ख्रीष्टको हो।
यहाँ चाहिँ अरू कुनै दूतहरूको बारेमा मात्र छैन, यहाँ चाहिँ अब होइन पृथ्वीको बारेमा मात्र छैन, तर यो चाहिँ ख्रिस्टको बारेमा भएको प्रकाशन हो कि येशू ख्रिस्ट यो पुस्तकमा कसरी झल्किनु भएको छ नि, उहाँले के के कुरासँग आफैलाई त्यहाँ प्रकट गर्नुभएको छ, उहाँको अधिकार, उहाँको सार्वभौम सत्ता अधिकार कसरी यो पुस्तकमा प्रकट भएको छ भन्ने कुराहरू हामी देख्छौँ है। त्यसकारण यो चाहिँ येशू ख्रिस्टबाट र उहाँको बारेमा भएको प्रकाश हो, अरू कुनै विषयमा होइन है। हामी 1:1 पदमा जब हामी पढ्छौँ त्यहाँ त्यो कुरा देख्छौँ। हेर्नुहोस् त, यहाँनिर 1 अध्यायको 1 पदमा यहाँ पद छ, येशू ख्रिस्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। भनेपछि प्रकाश कसको रहेछ त? येशू ख्रिस्टको। अनि परमेश्वरले त्यो कुराहरू चाहिँ आफ्नो सेवकहरूलाई देखाउनलाई है त्यहाँनिर दिनुभएको कुरा यहाँ वर्णन गरिएको छ। र उहाँले कसरी यो प्रकाश दिनुभयो भन्दाखेरि यहाँ लेखिएको छ, आफ्नो दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भएको छ। त्यसकारण प्रकाश 1:1 देखि 22:21 पदसम्म हामी जहाँ पनि हेर्छौँ ख्रिस्टले उहाँलाई प्रकाश गर्ने कुराहरू नै हामी यो पुस्तकभरि हामी देख्न सक्छौँ। त्यसकारण हामी हरेक खण्डमा ख्रिस्टलाई हामी देख्न पाउनेछौँ, ख्रिस्टको शक्तिलाई देख्न पाउनेछौँ, ख्रिस्टको अधिकारलाई देख्न पाउनेछौँ है, उहाँको महिमालाई हामी देख्न पाउनेछौँ। अब यो पुस्तकलाई अरू पनि केही कुराहरूको रूपमा चिनिन्छ, बुझिन्छ, जस्तै एउटा चाहिँ भविष्यवाणीको पुस्तक भनेर चिनिन्छ है। अन्य नयाँ नियमका पुस्तकहरूभन्दा प्रकाशको पुस्तक अलि फरक छ। अब बाइबलमा भएको पुस्तकहरूलाई हामीले अध्ययन गर्यो भने चाहिँ अब सुसमाचारको चारवटा पुस्तकहरू छन् जहाँ चाहिँ येशू ख्रिस्टको जीवनी, उहाँको सेवकाई, उहाँका कामहरू हामी वर्णन गरेको देख्छौँ। त्यसपछि एउटा हिस्टोरिकल बुक छ, ऐतिहासिक पुस्तक नयाँ नियममा, त्यो चाहिँ प्रेरितको पुस्तक हो है। अनि त्यसपछि पत्रहरू हामी देख्छौँ। पत्रहरू चाहिँ अब हामीलाई थाहा छ मण्डलीको लागि एकदमै व्यवहारिक र सैद्धान्तिक विषयहरूले भरिएका पत्रहरू हामी देख्छौँ भने अन्तिममा चाहिँ भविष्यवाणीको पुस्तक हामी देख्छौँ। नयाँ नियममा एउटै मात्र पुस्तक हो, त्यो प्रकाशको पुस्तक हो। किनभने यो एकमात्र भविष्यका कुराहरू यो पुस्तकले समेटेको हामी पाउँछौँ। अब पुरानो नियममा चाहिँ दानियलको पुस्तकमा पनि कतिवटा भविष्यमा हुने कुराहरू हामी पाउँछौँ, इजकियलले कतिवटा भविष्यवाणीहरू गरेको हामी देख्छौँ, अनि यशैयाले, यर्मियाले पनि आउनेवाला नयाँ राज्यको, नयाँ शासनको बारेमा भविष्यवाणी गरेको छ भने नयाँ नियममा चाहिँ मात्र प्रकाशको पुस्तकले यो कुराहरू ओगटेको हामी देख्छौँ। दोस्रो चाहिँ हामी यो पुस्तकलाई के को रूपमा चिन्छौँ भन्दाखेरि अन्त समयको पुस्तक भनेर पनि चिन्छौँ है। यो पुस्तक चाहिँ सतावट, दोस्रो आगमन, 1000 वर्षको राज्य र नयाँ स्वर्ग र नयाँ पृथ्वी सहित अनन्त समयका घटनाहरूमा केन्द्रित छ। यो पुस्तकले चाहिँ सुसमाचारका कुराहरूलाई ल्याउँदैन। यो पुस्तकले चाहिँ हामीलाई होइन, अब हामीले भनौँ न प्रभु येशू ख्रिस्टमा हामीले बप्तिस्मा लिनुपर्छ भन्ने कुरा यो पुस्तकको सन्देश होइन, त्यो चाहिँ अलरेडी हामी सुसमाचारहरू र पत्रहरूमा पाउँछौँ। तर यो पुस्तकले चाहिँ अन्तको समयमा हुने मुख्य मुख्य घटनाहरूलाई यो पुस्तकले समेटेको हामी पाउँछौँ। मण्डलीको सतावटका कुराहरू छन्, त्यसपछि ख्रिस्टको आगमनका कुराहरू। अब ख्रिस्टको आगमन पनि दुईवटा हिस्सामा हुने गर्छ, त्यो हामी पछि सिक्दै जानेछौँ त्यसलाई अलि डिटेलमा है। अनि तेस्रो चाहिँ न्याय र आशाको पुस्तक भनेर पनि यो पुस्तकलाई चिनिन्छ। अब मण्डलीमाथि धेरै अन्याय भइरहेको थियो यो समयमा है। शासकहरूले, समाजका मानिसहरूले चर्चलाई अनि प्रभुका दास दासीहरूलाई धेरै सताइरहेको थियो। विश्वासीहरू सतावटबाट गुज्रिरहेको थियो, उनीहरूमाथि धेरै अन्याय भइरहेको थियो। अनि यो पुस्तकले यस्तो सतावटबाट है, अन्यायबाट गइरहेका जनहरूलाई हौसला प्रदान गर्छ अनि एउटा नयाँ आशा पनि दिने गर्दछ। त्यसकारण यसले दुष्टहरूमाथि परमेश्वरको न्याय र ख्रिस्टप्रति विश्वासी रहने विश्वासीहरूको लागि चाहिँ आशा प्रदान गरेको हामी पाउँदछौँ। अनि चौथो चाहिँ प्रतीक र दर्शनको पुस्तक पनि भनिन्छ है। यहाँ चाहिँ धेरै सिम्बलिक कुराहरू हामी देख्छौँ है। अनि कतिवटा दर्शन एकदमै अनौठा अनौठा भाषाहरू, चित्रहरू, दर्शनहरू यहाँ हामी देख्छौँ। अनि त्यसकारणले हामी है यसलाई चाहिँ एउटा प्रतीक र दर्शनको पुस्तक भनेर पनि हामी बुझ्दछौँ। अब त्यो अरू हामी पछि डिटेलमा जब हामी पुस्तकभित्र जान्छौँ हरेक कुराहरूलाई हामी अलिकति सूक्ष्म रीतिले होइन एकदमै त्यसलाई हेर्ने प्रयत्न हामी गर्ने नै छौँ। अब विशेष गरी अघि मैले भने कुनै पनि पुस्तक बाइबलमा त्यत्तिकै आएको छैन है। जहिले पनि पुस्तक आउनुको पछाडि त्यति बेला एउटा पृष्ठभूमि, एउटा त्यो समयको ब्याकग्राउन्ड एकदमै त्योसँग यो चाहिँ एकदमै सम्बन्धित हुने गर्दछ। जस्तै एउटा व्यक्तिलाई हामीले जान्नु छ, बुझ्नु छ भने सबैभन्दा पहिले हामीले के गर्नुपर्छ भने त्यो व्यक्तिको ब्याकग्राउन्ड के हो, ऊ चाहिँ कुन फ्यामिलीबाट बिलङ गर्छ, कुन समाजबाट बिलङ गर्छ, कुन भाषा बोल्ने व्यक्ति हो हैन। यो सबै कुराहरू एउटा व्यक्तिको भनौँ न एउटा जुन उसको जीवनी छ त्योसँग जुडेको कुराहरू हुने गर्छ। उसका साथीभाइहरू कस्ता छन्। अनि यो प्रकाशको पुस्तकलाई पनि बुझ्नको लागि हामी अचानक पुस्तकभित्र गएर पढ्यो भने धेरै कुरा गोलमाल हुन्छ। त्यसकारण हामीले केही पृष्ठभूमि बुझ्नु आवश्यकता छ। त्यति बेलाको ऐतिहासिक अवस्था, त्यति बेलाको सामाजिक अवस्था, राजनीतिक अवस्था, भौगोलिक र धार्मिक, यो सबै कुरासँग जुडेको छ। जुनसुकै पुस्तक पनि पढ्दाखेरि यी कुराहरूलाई हामीले मध्यनजर गर्नु आवश्यक छ है। कुनै पनि कुरा त्यत्तिकै परमेश्वरले बोल्न लाउनुहुन्न। कुनै घटना घटेको हुन्छ, कुनै यस्तो परिस्थिति हुन्छ जसलाई परमेश्वरले डिल गर्नुहुन्छ आफ्नो वचन पठाएर, त्यो घटनासँग जुडेको कुराहरू परमेश्वरले ल्याएको हुन्छ। त्यसकारणले हामी आज यी कुराहरूलाई मनन गर्नेछौँ, विचार गर्नेछौँ है। पहिलो चाहिँ ऐतिहासिक पृष्ठभूमि, हिस्टोरिकल ब्याकग्राउन्ड कस्तो थियो त त्यो बेलाको ऐतिहासिक अवस्था है। अब यहाँ एउटा चार्ट हामी देख्छौँ, अलिकति यो अङ्ग्रेजीमै मैले यसलाई अब गुगलबाट लिएँ, अब नेपालीमा टाइप गर्न अलिकति टाइम लाग्ने भएर। यो चाहिँ रोमी साम्राज्यमा शासन गर्ने सम्राटहरूको नामहरू छ। अब अगस्टस भनेको तपाईँले बाइबलमै पाउनुहुन्छ। लुका 2 अध्यायको 1 पदमा हामीले पढ्यौँ भने येशू ख्रीष्टको जन्मको समयमा चाहिँ अगस्टस भन्ने सम्राट थियो। उसले चाहिँ पुरा आफ्नो देशभरि नै आफ्नो प्रान्तमा सबै मानिसहरूलाई जनगणना लिन जानु भन्ने उर्दी दिएको थियो। अब उसको जुन शासनकाल छ तपाईँले यहाँ हेर्नुभयो भने बिचमा चाहिँ शासनकाल देख्नुहुन्छ 27 बिसीदेखि 14 एडी। अब यो यसमा दुईटा डेटहरू हामी देख्छौँ। एउटा चाहिँ बिसी भन्छ, बिसी भनेको अङ्ग्रेजीमा बिफोर क्राइस्ट है, ख्रिस्ट येशू आउनुभन्दा पहिलेको समय भनेर हामी बुझ्न सक्छौँ, बुझ्छौँ। अथवा ईसा पूर्व भन्छ, इस्वी पूर्व पनि भन्छ। अनि अर्को चाहिँ एडी भन्ने छ। एडी चाहिँ ल्याटिन भाषामा एनो डोमिनी भन्छ। एनो डोमिनी भनेको चाहिँ प्रभुको वर्ष भनेर बुझिन्छ। सो अहिले संसारभरिको देशहरूले, अब नेपालले चाहिँ त्यति मान्दैन, विक्रम सम्वत मान्छ, तर संसारभरिको सबै देशले चाहिँ प्रभुको वर्षलाई नै मानेको छ। एडी, एनो डोमिनी, हामी प्रभुको वर्षमा छौँ भनेर नै त्यो कुरालाई स्वीकारेको छ। यद्यपि येशूलाई कतिचोटि स्वीकारेको छैन, तर येशूसँग जुडेको कुरा, येशू आइसकेपछि इतिहास दुई भागमा भएको कुरालाई चाहिँ इतिहासले अथवा भनौँ राष्ट्रहरूले मान्दै आएको छ है। अनि त्यसपछि तिबेरियस भन्ने सम्राट, त्यही सम्राटको नाममा तिबेरियस झिल भनेर, समुद्र भनेर पनि बाइबलमा उल्लेख छ है। तपाईँले यसलाई स्क्रिनसट राख्न सक्नुहुन्छ अथवा पछि तपाईँले पनि पाउनुहुन्छ। यो सबै सम्राटहरू पहिलो शताब्दीको सम्राटहरू है, येशू ख्रिस्टको जन्मदेखि लिएर यता प्रेरित यूहन्नाको समय, अन्तिम चेलासम्मको समयका सम्राटहरू चाहिँ यही हामी देख्छौँ। अनि मुख्य गरी हामीले हेऱ्यौँ भने चाहिँ अहिले प्रेरित यूहन्नाको समय अथवा प्रकाशको पुस्तक लेखिँदाको समय चाहिँ सबभन्दा अन्तिम सम्राट थियो डोमिसियन। डोमिसियनको समयकाल चाहिँ 81 देखि 96 एडी है, यति समयकाल चाहिँ यो डोमिसियन भन्ने सम्राटले चाहिँ शासन गरेको हामी इतिहासमा देख्छौँ। अनि अब त्यसको रेफरेन्स चाहिँ हामी प्रकाश 1:9 पाउँछौँ। हुन त त्यहाँ डोमिसियन भन्ने नाम छैन, तर इन्डाइरेक्टली उसले जुन कष्ट भोगे भनेको छ, हामीले इतिहास हेर्दाखेरि चाहिँ डोमिसियन भन्ने सम्राटको समयमा चाहिँ प्रेरित यूहन्ना र मण्डलीहरू सताइएको हामी पाउँदछौँ। अब अलिकति हामी त्यो बेलाको अवस्था हेरौँ है त। डोमिसियनले के गर्दै थियो, कस्तो थियो भन्दाखेरि अब यो पहिलो शताब्दीको अन्त्यतिर सम्भवत एडी 90 देखि 95 को आसपासमा चाहिँ रोमन सम्राट डोमिसियनको, अब रोमी सम्राट डोमिसियनको समयकाल अघि हामीले हेऱ्यौँ, तर प्रकाशको पुस्तक लेखिँदाको अथवा त्यति बेलाको ब्याकग्राउन्ड चाहिँ 90देखि 95 एडी भनेर धेरै बाइबल विज्ञहरूले त्यसलाई अब स्वीकारेको हामी पाउँछौँ। त्यो समयमा चाहिँ यो पुस्तक लेखिएको थियो। अनि यो समयमा चाहिँ क्रिस्चियनहरूले रोमन साम्राज्यबाट बढ्दो सतावटको सामना गरिरहेका थिए। अत्यन्तै चर्को सतावट थियो र धेरै विश्वासीहरू दुःख कष्टको बीचमा विश्वासयोग्य भइरहनको निम्ति सङ्घर्ष गर्दै थिए। अब यति बेला एकदमै चर्को सतावट हुनुको कारण, हुन त पहिला पनि सतावट थियो, सम्राट नेरोको समयमा पनि धेरै सतावट थियो इसाईहरूलाई है। उनले पावललाई पनि त्यहाँनिर जेलमा उनलाई घाँटी रेटेर मारे भनेर इतिहासले बताउँछ। पत्रुसलाई क्रुसमा उल्टा टाँगे भनेर बताइएको छ नेरोको समयमा। तर अहिले चाहिँ डोमिसियनको समयमा अझ चर्को सतावट किन भयो भन्दाखेरि चाहिँ एउटा कारण चाहिँ डोमिसियनले चाहिँ आफैलाई है प्रभु र परमेश्वर भनेर उसले चाहिँ मानिसहरूको बीचमा आराधनाको माग गरेको थियो। अनि त्यो बीचमा चाहिँ इसाईहरूलाई धेरै चर्को विरोध सहनु पर्यो, किनभने उनीहरूले डोमिसियनलाई आफ्नो प्रभुको रूपमा मान्न सक्दैनथिए। है, डोमिसियनले आफैलाई राजा र प्रभु भनेर उसले स्थापित गर्यो। त्यसकारण त हामी देख्छौँ होइन, प्रकाशको पुस्तकमा भनिएको छ कि येशू चाहिँ राजाहरूका पनि राजा हुनुहुन्छ। हालेलुया। येशू चाहिँ प्रभुहरूका पनि प्रभु हुनुहुन्छ भनेर त्यहाँ बताइयो, किनभने एउटा सम्राट छ जसले आफैलाई राजा र प्रभु भनेर स्थापित गर्ने कोसिस गरिरहेको थियो। त्यसकारण प्रेरित यूहन्नालाई पवित्र आत्माले अगुवाई गरेर यो कुरा लेख्न लाउनु भयो कि येशू चाहिँ राजा मात्र होइन, राजाहरूका पनि राजा, King of Kings and Lord of Lords. त्यसकारण हामी सम्राटलाई पूजा गर्दैनौँ भनेर इसाईहरूले जब आफ्नो विश्वासको निम्ति एउटा अठोट गरेर बसिरहेका थिए, त्यसले गर्दाखेरि चर्को सतावट, चर्को विरोध है, चर्को उनीहरूले यातना भोग्नु परेको हामी इतिहासमा देख्छौँ। अब सम्राट डोमिसियनले त्यही अघि मैले भने जस्तै एकदमै गाह्रो अवस्था बनाए है। अनि अब प्रेरित यो प्रकाश, सरी मैले प्रेरित भन्दैछु, प्रकाश 1 अध्यायको 9 पदमा एकचोटि म यहाँ पढ्नेछु बाइबलमा। यहाँ उनको कष्टको विषयमा बताइएको छ। म यूहन्ना तिमीहरूका दाजु, तिमीहरूका साथसाथै येशूमा भएका कष्ट, राज्य र सहनशीलतामा सहभागी छु। परमेश्वरको वचन र येशू ख्रिस्टको गवाईको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। भनेपछि हामी देख्छौँ है, उनले भन्छन् कि तिमीहरू सँगसँगै म पनि त्यही कष्टमा म पनि सामेल छु, त्यही सहनशीलतामा म पनि सहभागी छु भनेर प्रेरित यूहन्नाले भन्छन्। अनि अब इतिहासले यस्तो बताउँछ, प्रेरित यूहन्नालाई पनि धेरै उनलाई यातना दिइयो। एउटा उम्लिरहेको ठुलो है कराईमा, त्यो तेलमा यूहन्नालाई पनि उमालियो भनिन्छ, तर पनि त्यसले उनलाई मार्न सकेन। अनि अन्तमा चाहिँ उनलाई पत्मोस नामक टापु, एकदमै डरलाग्दो एउटा टापु जहाँ चाहिँ उनको जीवनमा कुनै त्यस्तो उनले स्याहार सुसार पाउँदैन, त्यस्तो ठाउँमा चाहिँ उनी पुग्नु परेको अब हामी यहाँ बाइबलमै हामी त्यो कुरा देख्छौँ है। प्रभुको नामको खातिर, प्रभुको गवाईको खातिर उनी त्यो ठाउँमा पुगे भनेर हामी देख्छौँ है। उनको शासनकाल एकदमै कडा र डरलाग्दो थियो डोमिसियनको समय, तर त्यो चुनौतीहरूको बावजुद पनि क्रिस्चियनहरूको विश्वास चाहिँ बढ्दै गएको छ। हालेलुया। त्यसमा सतावटले है इसाईहरूको विश्वासलाई थिच्न सकेन, त्यसलाई दबाउन सकेन, बरु अझै उनीहरू चाहिँ झन्झन झन्झन विश्वासमा बलियो हुँदै प्रभुमा उनीहरू है एउटा शहीदको हृदय लिएर उनीहरू अगाडि बढेको हामी देख्छौँ। अनि किन आज हाम्रो लागि प्रकाशको पुस्तक उत्साहको कारण बन्छ? किनभने हामी पनि अब यो आखिरी समयतिर छौँ जहाँ चर्को सतावट, चर्को विरोध, चर्को है हामीले यातनाहरूको हामीले सामना गर्नुपर्ने अवस्थाहरू आउँछ प्रिय। अनि जब हामी ख्रिस्टमा बलियो हुन्छौँ, परमेश्वरका जनहरूले उठाएको कष्टलाई हामी याद गर्छौँ, यसले हामीलाई पनि ऊर्जा दिन्छ। हामीभन्दा अगाडिका प्रभुका जनहरूले कष्टलाई सामना गरेर उनीहरूले त्यो मुकुट पाए, हामी पनि त्यो मुकुट पाउने योग्यको हुनुपर्छ भनेर यसले जहिले पनि हामीलाई त्यो भित्री उत्साह, त्यो बल हामीलाई प्रदान गर्ने गर्छ। अब सामाजिक अवस्था कस्तो थियो त त्यो बेलामा? पहिलो शताब्दीको रोमी संसार चाहिँ एक उच्च र साधारण वर्गको समाज थियो।
अब यहाँ दुई किसिमका मानिसहरू हामी देख्छौँ रोमी संसारमा। एउटा चाहिँ एकदम धनाढ्यहरू थिए अनि अरू चाहिँ साधारणहरू पनि थिए, जसले कतिचोटि दासहरू पनि भनेर बाइबलमा भनिएको छ। उनीहरूले चाहिँ आफूले आफूलाई जीविका चलाउनको निम्ति यो उच्च घरानाकाहरूको हातमा बेच्ने गर्थे आफैलाई। त्यो हामी फिलेमनको पुस्तकमा पनि देख्छौँ है। ओनेसिमस एउटा नोकर थियो, दास थियो, फिलेमन चाहिँ मालिक थियो। हेर्नुहोस्, दुइटै एउटै समाजमा छन् है। एकदम उच्च र साधारण वर्गका मानिसहरू त्यो समाजमा थिए। अनि जहाँ चाहिँ एकदमै ठुलो भिन्नता, एकदमै ठुलो त्यहाँ डिफरेन्स हामी देख्छौँ है। साधारण मानिसहरूलाई धेरैचोटि हेपाई पीडाहरू हुने गर्छ। इभन हाम्रो गाउँठाउँमा पनि यो कुरा लागू हुन्छ है। अझै पनि जातित्वको आधारमा मानिसहरूलाई ठुलो सानो मानिन्छ अनि सानो जात भनेर उनीहरूलाई घरभित्र पस्न नदिने, उनीहरूले छोएको पानी नचल्ने है, उनीहरूसँग विवाहबारी नहुने इत्यादि कुराहरूले निकै उनीहरूमाथि अन्याय गरिरहेको हुन्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ यो उच्च र साधारण वर्गका दुवैको लागि आउनुभएको कुरा हामी पाउँछौँ। दोस्रो चाहिँ इसाईहरू अल्पसङ्ख्यक समूह थिए। अब त्यो समयमा चाहिँ अरू धर्मावलम्बीहरू थुप्रै थिए, तर इसाईहरू चाहिँ एकदमै कम मात्रामा हामी भएको पाउँछौँ। त्यति धेरै एकदम मेजोरिटी थिएन, एकदम न्यून सङ्ख्या थियो। अनि तीमाथि उनीहरूमाथि धेरै पेलम थियो, उनीहरूमाथि धेरै है अब त्यहाँ अन्यायका कुराहरू हामी देख्छौँ। अनि यो इसाईहरूलाई चाहिँ दुईवटा समूहबाट यहाँ चाहिँ है उनीहरूलाई विरोध भइरहेको थियो, यहुदी र रोमी दुवै समूहले चाहिँ इसाईहरूलाई है त्यहाँ विरोध गर्ने, शत्रुताको सामना गरिरहेको हामी देख्छौँ। धेरै सहरहरू, विशेष गरी एसिया माइनरमा रहेका सहरहरूले सम्राट पूजा गर्थे। त्यति बेलाको सामाजिक अवस्था हेऱ्यो भने चाहिँ मानिसहरूले सम्राटलाई नै आफ्नो ईश्वरको रूपमा मान्ने, ईश्वरको सम्राटको अगाडि झुक्ने अनि सम्राटलाई पूजा गर्ने त्यो प्रचलन चाहिँ एकदमै व्याप्त भइसकेको थियो एसिया माइनरको जति पनि देशहरू त्यो ठाउँमा छन् है। सातवटा मण्डली एसिया माइनरभित्र हामी देख्छौँ, सातवटा मण्डलीहरू, अनि अरू पनि ठाउँहरू छन् त्यहाँ सम्राटलाई पूजा गर्ने कमन भइसकेको थियो। अनि यो चाहिँ इसाई विश्वाससँग एकदम बाजिन्थ्यो, किनभने इसाईहरू चाहिँ त्यो कुरा गर्दैनथिए। सामाजिक अवस्था बुझ्नुभयो, उच्च र साधारण वर्गका मानिसहरू छन् अनि इसाईहरू एकदमै न्यून सङ्ख्यामा छन्, जसले अत्यन्तै विरोधको सामना गरिरहेका छन् र समाजमा एउटा व्यक्तिलाई पूजा गर्ने प्रचलन बनिसकेको हामी देख्छौँ। अब राजनीतिक सन्दर्भ हामीले हेऱ्यौँ भने चाहिँ अब अघि नै मैले अलिकति बताइसकेँ, प्रकाशको समयमा रोमी साम्राज्यले प्रभुत्व जमाएको थियो है। हामी रोमी साम्राज्यको अधिपत्यता हामी देख्छौँ, त्यो समयमा अत्यन्तै शक्तिशाली थियो। सम्राटहरूले पूजा र आराधनाको माग गर्दै परमेश्वर भनेर सम्बोधन गर्न माग गरे। त्यसले गर्दा क्रिस्चियनहरूलाई सतावट हुने गर्थ्यो। अनि त्यसपछि अब प्रकाश 13 अध्यायमा हामीले हुन त पछि हेर्छौँ त्यसलाई, हामीले त्यहाँ चाहिँ रोमलाई चाहिँ एउटा हिंसक जनावरको रूपमा प्रस्तुत गरेको हामी देख्छौँ। यो चाहिँ एउटा आलङ्कारिक हो है। अब डाइरेक्ट रोमलाई अब रोमी शासकको नाम लिएर विरोध गर्यो भने त्यहाँ त्यो सजिलो हुँदैन। त्यसकारणले यहाँ चाहिँ एकदम रहस्यमय, एकदमै अघि भने एपोक्यालिप्टिक लिटरेचर भन्छ नि, एकदम चिन्हात्मक होइन, दर्शनात्मक यो चाहिँ हुने गर्थ्यो। अनि हामीले सरल रीतिले नबुझ्ने, तर त्यो कुराले भन्न खोजेको चाहिँ त्यो व्यक्तिलाई, त्यो देशलाई, त्यो राजालाई नै त्यहाँ सम्बोधन गर्ने गर्थ्यो। त्यसकारण प्रकाश 13 अध्यायमा जुन एउटा हिंसक जनावरलाई प्रस्तुत गरेको छ, त्यसले चाहिँ रोमलाई नै देखाएको छ, रोमलाई नै प्रतिनिधित्व गरेको हामी देख्छौँ, जो चाहिँ परमेश्वरको विरुद्धमा एउटा दमनकारी राजनीतिक शक्तिको प्रतीकको रूपमा त्यहाँ प्रकट भएको हामी देख्दछौँ। भौगोलिक हामीले हेऱ्यौँ भने चाहिँ प्रकाशको पुस्तक रोमन साम्राज्यको पूर्वी भागमा, विशेष गरी एसिया माइनर, अब अहिले चाहिँ टर्की भनेर चिनिन्छ है, त्यहाँ रहेका सातवटा चर्चहरूमा यो चाहिँ केन्द्रित छ। Ephesus, Smyrna, Pergamum, Thyatira, Sardis, Philadelphia अनि लाउडिकिया, यो सातवटा मण्डलीहरूमा नै यो केन्द्रित भएको हामी देख्छौँ। अनि सात चर्चहरू जुन छन् यिनीहरू चाहिँ साझा हुलाक मार्गका प्रमुख व्यापारिक सहरहरूमा अवस्थित छन्। एकदमै कम्युनिकेसनको लागि है, हुलाक मार्गबाट भनौँ न आफ्नो कुराहरू खबर पुर्याउनको लागि, चिठी पुर्याउनको लागि एकदमै व्यवस्थित सहरहरू थिए। बाटोहरू एकदमै कनेक्टेड थिए एकअर्कासँग कुराकानी गर्न, जान आउनको लागि। अनि प्रारम्भिक अब सुरुको इसाई धर्मको लागि प्रमुख केन्द्रहरू चाहिँ यो भएको हामी इतिहासमा देख्छौँ। अनि अर्को चाहिँ यहाँनिर भएको एउटा भौगोलिक स्थान चाहिँ पत्मोस भन्ने टापु, अघि हामीले 9 पदमा पनि पढ्यौँ। त्यो चाहिँ अब यस एजियन सागरमा रहेको एउटा सानो चट्टानी टापु हो, जहाँ चाहिँ यूहन्नालाई निर्वासन लगेर पठाएको हामी देख्छौँ। अनि अर्को एउटा चाहिँ यरूशलेम र बेबिलोनको नाम पनि यहाँ आउँछ। अब यरूशलेम भन्ने बित्तिकै हामीले परमेश्वरको सहरलाई, परमेश्वरका मानिसहरूलाई बुझ्छौँ भने बेबिलोन भनेको चाहिँ फेरि पुरानो बेबिलोनको कुरा होइन, जो यशैयाको अथवा दानियलको पुस्तकमा भएको बेबिलोन होइन, तर त्यसले चाहिँ रोमलाई नै प्रतिनिधित्व गरेको छ। त्यही कारणले हामीले यो चाहिँ आलङ्कारिक शब्दहरू हुन् क्या यिनीहरू, होइन। अब एउटा नाम लिएर अर्कोलाई बुझाउने यो कुराहरू प्रकाशमा थुप्रो हामी देख्छौँ, जसले चाहिँ दुष्ट शक्तिलाई प्रतिनिधित्व गर्छ। अनि अर्को चाहिँ धार्मिक अवस्था हामीले हेऱ्यौँ भने चाहिँ अब यहुदी प्रभाव, केही प्रारम्भिक इसाईहरू यहुदी थिए, जसको अझै पनि यहुदी परम्परासँग सम्बन्ध थियो। अब कति इसाईहरू जो प्रभुमा आए उनीहरू यहुदी ब्याकग्राउन्डबाट भएको हामी देख्छौँ है। अनि प्रकाशमा चित्रण गरेको जस्तै मन्दिरका कुराहरू, मुठ्ठाहरू भनिन्छ, स्क्रोल भनेको छ, नम्बरमा पनि 7 नम्बर भनेर बारम्बार प्रकाशमा आउँछ। यो सबै पुरानो यहुदी भनौँ न विश्वाससँग, यो पुरानो नियमसँग जुडेका शब्दहरू हुन् है। त्यसलाई हामी पछि अक्षरश हेर्ने नै छौँ। अनि दोस्रो चाहिँ अब मूर्ति पूजाको कुरा पनि हामी देख्छौँ। धार्मिक सन्दर्भमा हेर्दाखेरि चाहिँ एसिया माइनरका सहरहरूमा चाहिँ अब विशेष गरी जिउस भन्ने देवता, आर्तेमिस भन्ने देवता र रोमन सम्राटलाई समर्पित मन्दिरहरू त्यहाँ बनाइएका थिए। अनि जसले गर्दा इसाईहरूलाई मूर्ति पूजामा भाग लिनलाई दबाब दिइने गरिन्थ्यो। यस्तो अवस्था थियो, धार्मिक अवस्था चाहिँ है। यहुदीहरूको प्रभाव पनि थियो। इभन कतिचोटि चर्चहरूमा पनि फेरि हामीले खतना गर्नुपर्छ भन्ने कुराहरू पावलले पनि सङ्घर्ष गर्दै आएको कुरा हामी देख्छौँ गलातीको पुस्तकमा। अनि मूर्ति पूजाको कुराहरू हामी देख्छौँ, धेरै नाम चलेका यी देवी देवताहरू, ग्रिक देवताहरू, रोमन देवताहरू, अनि इभन रोमन सम्राट पनि त्यहाँनिर चाहिँ अब पूजा गर्ने चलन भएको हामीले यहाँ देख्न सक्छौँ है, त्यो बेलाको धार्मिक अवस्था। अनि अर्को एउटा एपोक्यालिप्टिक साहित्य भन्छ। अब यो चाहिँ विशेष गरी जब यो जुन दानियलको पुस्तकदेखि यता हामीले हेऱ्यौँ भने चाहिँ यस्तो एपोक्यालिप्टिक लेखनको परम्परा पनि हामी चल्दै आएको देख्छौँ। जब जब परमेश्वरका जनहरू चाहिँ अरूबाट सताइन थाले, ती आफूभन्दा शक्तिशाली राष्ट्रहरूलाई, शक्तिशाली शासकहरूलाई अब उनीहरूले सिधै खुलेआम विरोध गर्न सक्दैन। तर यस्तो लेखहरू, यो एपोक्यालिप्टिक साहित्य भन्छ, जुन चाहिँ आलङ्कारिक शब्दहरू चलाएर चाहिँ अघि भन्यो नि, अब बेबिलोन भन्दा रोमी साम्राज्यलाई देखाएको छ, एउटा हिंसक जनावरलाई प्रभुले ल्याउनु भयो ताकि त्योबाट रोमी भनेर बुझियोस् भनेर त्यस्ता एउटा लेखन परम्परा चाहिँ अब यो दानियलको पुस्तक, इजकियलको पुस्तकदेखि जकरियाको पुस्तकदेखि यता चाहिँ पछ्याउँदै आएको हामी देख्छौँ। अनि त्यही एउटा इन्फ्लुएन्स चाहिँ प्रकाशको पुस्तकमा पनि हामी देख्छौँ है। दानियलले पनि त्यस्तै एपोक्यालिप्टिक भाषाहरू, भाषा शैली चलाएको हामी देख्छौँ। इजकियलमा पनि त्यो शब्दहरू देख्छौँ। जकरियामा पनि त्यस्तै दर्शनका कुराहरू छ जो साधारण रीतिले बुझ्न सकिँदैन। त्यसलाई हामीले बाइबलकै कुराको आधारमा त्यसलाई हामीले व्याख्या गर्न आवश्यकता छ। अनि प्रकाशमा पनि त्यो एकदमै बढी मात्रामा यो साहित्य, यो भाषा शैली चलेको हामी देख्छौँ। यो अलिकति अब त्यति मजा लाग्ने कुराहरू छैन आजको क्लास। यो चाहिँ अब हामीले पुस्तकभित्रको कुरा बुझ्नलाई चाहिँ यो कुराहरू बुझ्यो भने धेरै सजिलो हुन्छ। अब हामीलाई एउटा पिक्चर बन्दैछ नि त, प्रकाशको पुस्तक आउनुको पछाडि एउटा पिक्चराइज हाम्रो माइन्डमा भयो भने बल्ल हामी पुस्तकभित्रको सन्देशलाई बुझ्न सक्छौँ है। त्यस कारणले हामी नआत्तिकन सिक्न सक्छौँ। अझै 15 मिनट हामीसँग छ, त्यस कारण हामी अझै एक दुईवटा पोइन्टहरू हेर्नेछौँ है त। अब किन चाहिँ इसाईहरूलाई रोमीहरूले सताए त? केही कारणहरू छ। किन हामीले देख्यौँ नि, एकदम मण्डली चर्को सतावटबाट गएको कारणले परमेश्वरले मण्डलीलाई बलियो बनाउनको निम्ति यो पुस्तक लेख्न लगाउनु भएको यूहन्नालाई हामी देख्छौँ भने अब उनीहरू किन सताइए त वास्तवमा, त्यो कुरालाई हामी अलिकति हेर्नेछौँ है त, पोइन्ट टु पोइन्ट हेर्नेछौँ। किन वास्तवमा इसाईहरूलाई रोमीहरूले सताउने गर्थे त? हेर्नुहोस् त, पहिलो कुरा चाहिँ इसाईहरू सताइनुको कारण चाहिँ के छ भन्दाखेरि सम्राटलाई पूजा गर्नको लागि इन्कार गरेको कारणले है।
Refusal to worship the emperor. जति पनि सम्राटहरू छ उनीहरूले आराधनाको माग गर्थे अनि त्यो कुरालाई इन्कार गरेको कारणले गर्दाखेरि उनीहरू सताइने गर्थे। अब अरूले चाहिँ मान्दै थिए पूजा गर्नलाई, हामी पूजा गर्न सक्छौँ भनेर अरू समूह, अरू धर्मावलम्बीहरूले चाहिँ त्यसलाई स्वीकार गरे, तर इसाईहरूले चाहिँ त्यो कुरा मानेनन्। त्यस कारणले गर्दाखेरि उनीहरूमाथि चर्को यहाँनिर सतावट, विरोध है, उनीहरूमाथि कष्ट आइपरेको हामी देख्छौँ। अनि दोस्रो चाहिँ यो छ मोनोथिजम र पोलिथिजमको कुरा आउँछ। अब मोनोथिजम भनेको चाहिँ के भन्दाखेरि एक ईश्वरवाद है, एउटै मात्र परमेश्वरलाई आराधना गर्ने एउटा समूह अथवा एउटा वाद मोनोथिजम भन्छ भने अर्को चाहिँ पोलिथिजम भन्छ, जो चाहिँ बहुईश्वरवादमा आस्था राख्ने समूहहरू। अब हामीलाई थाहा छ मोनोथिजम भनेको चाहिँ यहुदीहरू मोनोथिजम हो है, उनीहरूले यहोवा एकमात्र परमेश्वरलाई मान्छन्। अनि इस्लामिक धर्मावलम्बीहरू पनि मोनोथिजममा विश्वास गर्छन्, उनीहरूको पनि बहुईश्वरहरू छैनन्, एउटै ईश्वरलाई उनीहरू मान्छन्। हामी इसाईहरू पनि मोनोथिजम हो है, हाम्रो दुईटा गड छैन, एउटै मात्र परमेश्वर हुनुहुन्छ, येशू ख्रिस्ट हाम्रो प्रभु भनेर हामी स्वीकार्छौँ। तर पोलिथिजम भनेको चाहिँ फेरि दुई वा त्योभन्दा बढी ईश्वरहरूलाई समान रूपमा लिने र उनीहरूलाई समान आराधना गर्ने कुरालाई चाहिँ मानिसहरूले भनौँ त्यसरी चाहिँ धेरै बहुईश्वरवादमा विश्वास र आस्था गर्ने कुरा चाहिँ हामी त्यसमा देख्छौँ। अनि त्यहाँ थुप्रै त्यो कारणले गर्दा पनि इसाईहरूलाई चाहिँ रोमीहरूले सताउन थालेको हामी देख्छौँ। रोमी समाज चाहिँ बहुईश्वरवादी थियो, तर इसाई विश्वास चाहिँ एक ईश्वरवादमा विश्वास गर्छ। यसै कारण सामाजिक व्यवस्थाको लागि यो चाहिँ खतराको रूपमा हेरिन्थ्यो है। समाजलाई चाहिँ उनीहरूले यसरी हेरे कि ओहो यिनीहरू एउटै मात्र ईश्वरलाई मान्दैछ, पछि गएर यिनीहरूले हामीलाई इन्कार गर्छ भनेर उनीहरू खतरा मानेर इसाईहरूलाई सताउने गरेको हामी देख्छौँ। अनि अर्को चाहिँ रोमीहरूले इसाईहरूलाई सताउनुको अर्को तेस्रो कारण चाहिँ केही मिसअन्डरस्ट्यान्डिङहरू थियो। अब त्यो मिसअन्डरस्ट्यान्डिङ चाहिँ के विषयमा थियो भन्दाखेरि प्रभु भोजको विषयमा थियो। अब हामीले चाहिँ प्रभु भोज खान्छौँ, प्रभु येशू ख्रिस्टको मृत्युको सम्झना गर्नको लागि उहाँ मेरो लागि मारिनुभयो, मेरो लागि उहाँले आफ्नो बहुमूल्य रगत बगाउनु भयो भन्ने कुरालाई हामी सम्झना गर्दै हामी प्रभु भोज खान्छौँ। तर उनीहरूलाई के आरोप लगाइयो भने त्यो समयमा उनीहरूले चाहिँ मान्छे मारेर नरभक्षणको आरोप लगाइयो, जुन उनीहरूले अब ख्रिस्टको शरीर र रगत खाएको कुरा उनीहरूलाई त्यसरी त्यसलाई गलत व्याख्या गरिएको हामी पाउँछौँ। अनि अहिले पनि कतिचोटि हाम्रो समाजमा होइन भन्ने गर्छौँ, हो तिनीहरूले चाहिँ होइन गाईको मासु खान्छ, गाईको रगत पिउँछ भनेर पनि भन्ने आरोप लगाइन्छ नि गाउँघरमा। अब त्यो गलत व्याख्या हो नि त, नबुझेका मानिसहरूले लगाउने आरोप है। अब यहाँ इसाईहरूलाई पनि एकदमै उनीहरूले गरेको त्यो जुन पवित्र कार्य छ, जुन एउटा आत्मिक विधि छ, धार्मिक विधि छ, त्यसलाई चाहिँ उनीहरूले बुझेन, एकदम मिसअन्डरस्ट्यान्डिङ भएको कुरा अनि त्यसमा दोषारोपणका कुराहरू भएको कारणले गर्दाखेरि मान्छे मारेर खाए, यिनीहरूले रगत खाए, मासु खाए भनेर इसाईहरूलाई सताइन्थ्यो। हेर्नुहोस् त कति गजबको कुराहरू हामी सिक्न पाउँछौँ। अनि अर्को चाहिँ रोमी साम्राज्यले अब किन इसाईहरूलाई सताउँदैछ भने अब इसाईहरू विश्वासमा आएको कारणले गर्दाखेरि उनीहरूको इकोनोमी, उनीहरूको आर्थिक अवस्थालाई ध्वस्त हुन थाल्यो, त्यहाँ घाटा लाग्न थाल्यो है। अब इसाई विश्वास गर्न थालेपछि मूर्ति बिकेन, मूर्ति नबिकेपछि अब त्यहाँ स्वत उनीहरूलाई हुन थाल्यो कि ओहो अब हाम्रो त एकदमै घाटामा हामी जाँदैछौँ भन्ने कुरा उनीहरूलाई लाग्न थाल्यो। अब प्रेरितको पुस्तक 19 अध्यायमा पनि हामीले पढ्यो भने यो खण्ड तपाईँले टिप्नुहोस्, पछि पढ्नुहोस्। प्रेरित 19 को 23 देखि 27 पढ्यो भने चाहिँ त्यहाँ हामी देख्छौँ नि, जब पावलले त्यहाँनिर एउटा सहरमा गएर त्यहाँ प्रचार गरे, थुप्रै मानिसहरूले विश्वास गरेको कारणले त्यहाँको सुनारहरूले काम पाउनै छोडे। अब जुन मूर्तिहरू बनाउने, विभिन्न देवी देवताको आकारहरू बनाउने व्यक्तिहरू थिए, तिनीहरूले आफ्नो आम्दानी गुमाए। त्यसले गर्दाखेरि पावल र उनको साथीलाई त्यहाँ चोट पुर्याएको, हानि पुर्याएको, हमला गरेको हामी देख्छौँ है। अनि यो कति नाइन्साफी हेर्नुहोस् न, सत्य कुरा चिन्दाखेरि अब कतै घाटा लाग्छ भने त्यसको पनि अब त्यहाँनिर त्यसको कारणले पनि इसाईहरू सताइने गरेको हामी देख्छौँ। अर्को चाहिँ अब यो एउटा पोइन्ट हेरेर अनि आजको क्लास हामी बन्द गरौँ है त। इसाईहरूलाई अघि हामीले हेऱ्यौँ किन इसाईहरूलाई रोमीहरूले सताउँथे भन्दाखेरि त्यो पोइन्टहरू हामीले हेऱ्यौँ। अब चाहिँ कसरी सताउँथे त, कस्ता कस्ता विधिहरू थिए इसाईहरूलाई रोमीहरूले जुन सतावट गर्ने हैन, त्यो मेथोड्सहरूलाई हामी हेरौँ है त। कसरी उनीहरूले सताउने गर्थे, कस्ता कस्ता विधिहरू तरिका अपनाउँथे। एउटा चाहिँ एकदमै डरलाग्दो कुरा हेर्नुहोस् त, इसाईहरूलाई चाहिँ जङ्गली जनावरहरूको जुन एउटा अखडा छ त्यहाँनिर लगेर इसाईहरूलाई हालिन्थ्यो। कति यो चाहिँ है एउटा कस्तो हिंसक रीतिले त्यहाँनिर चाहिँ क्रूर रीतिले चाहिँ इसाईहरूलाई मारिन्थ्यो। एकदमै वाइल्ड त्यो बिस्टहरू है, जङ्गली जानवरहरूको बिचमा चाहिँ इसाईहरूलाई लगेर फ्याँकिन्थ्यो। अब हामीले हेऱ्यौँ भने चाहिँ विशेष गरी रोमको सहरमा चाहिँ एम्फी थिएटरहरू जति पनि यो थिएटरहरू एउटा स्टेडियम टाइपको बनाइन्थ्यो। अनि अब हाम्रो स्टेडियमहरूमा चाहिँ क्रिकेट खेल्छन्, फुटबल खेल्छन्, अरू गेमहरू खेल्छन्, तर त्यहाँ चाहिँ त्यो थिएटरहरू बनाएकै के को लागि भन्दा सजाइदिनको लागि, ताकि बाघ, सिंह, भालु यस्ताहरूलाई त्यहाँ थुनेर राखिन्थ्यो। अनि जब कुनै व्यक्तिलाई मार्नु पर्थ्यो त्यहाँनिर केही दिनदेखि भोको राखिन्थ्यो जङ्गली जानवरहरूलाई, अनि उनीहरूलाई त्यहाँ फ्याँकिन्थ्यो। अनि यो जानवरहरूले एकदमै क्रूर रीतिले उनीहरूलाई आक्रमण गरेर नष्ट गर्ने गर्थ्यो है। अनि यो चाहिँ एउटा मनोरञ्जनको कुरा थियो रोमीहरूको लागि, यो चाहिँ मनोरञ्जन हो। जब हामी चाहिँ कुनै गेमहरू हेर्दाखेरि ताली बजाउँछौँ, हुटिङ गर्छौँ होइन, वाउ भन्छौँ, उनीहरूलाई चाहिँ यो चाहिँ एकदमै मनोरञ्जन थियो। जब एउटा जानवरले एउटा इसाईलाई त्यो स्टेडियममा भनौँ त्यो थिएटरहरूमा चाहिँ फाडेर टुक्रा टुक्रा पारेर मार्थ्यो, त्यति बेला उनीहरू चाहिँ एकदम उनीहरूको लागि चाहिँ त्यो रमावट गर्ने कारण हुन्थ्यो। त्यति बेला सबै मान्छेहरू चाहिँ बसेर ताली बजाउँथे है इसाईहरूलाई मारेको देख्दा। अनि एन्टिओकका क्रिस्चियन शहीद इग्नेसियस भन्ने व्यक्तिले चाहिँ है यसले प्रसिद्ध रूपमा लेखे कि उनी ख्रिस्टको लागि जङ्गली जनावरहरूको दाँतले कुल्चिनलाई उत्सुक थिए। जब उनलाई समातियो अनि उनलाई चाहिँ एउटा मौका दियो, यदि तिमी ख्रिस्टलाई इन्कार गर्छौ भने तिमीलाई अझै पनि बाँच्न दिइनेछ भन्दाखेरि चाहिँ उनले भने कि म चाहिँ उत्सुक छु त्यो कुराको लागि, मेरो प्रभुको लागि म जानवरसँग मर्न पनि तयार छु भनेर उनी लागि परेको हामी देख्छौँ है। अनि एउटा यस्तो एउटा सिकारु थियो, त्यो ऊ चाहिँ एकदमै राम्रो है लडाइँ गर्न सक्ने क्षमताशील मानिस थियो। अनि उसले चाहिँ त्यो जङ्गली जानवरहरूको बिचमा फ्याँकिँदा धेरैवटा जङ्गली जानवरहरूलाई पनि उसले मारेको कुराहरू हामी पाउँछौँ। तर फेरि पछि एउटा व्यक्ति त्यहाँनिर एउटा राक्षस जस्तो व्यक्ति त्यहाँ पठाइयो। त्यो व्यक्ति पठाइँदाखेरि चाहिँ उसले भन्यो कि म मान्छेमाथि चाहिँ हात उठाउन सक्दिनँ। अनि उनी त्यहाँनिर शहीद भएको कुरा हामी इतिहासमा देख्छौँ। अर्को चाहिँ हामीले हेऱ्यौँ भने अब जिउँदै है काठमा आगो लगाएर जलाइने गरिन्थ्यो। क्रिस्चियनहरूलाई चाहिँ जिउँदै जलाइन्थ्यो। एकदमै अब एकदम ज्वलनशील त्यो आगोको तापमा उनीहरूलाई त्यहाँ जलाउने, तेलमा डुबाइने अनि त्यसपछि लगेर आगोमा हालिदिने कामहरू गरिन्थ्यो। सम्राट नेरो भन्ने जुन सम्राट अघि मैले तपाईँलाई लिस्ट चार्ट देखाएँ, त्यो सम्राटले चाहिँ 64 एडीमा चाहिँ के गर्यो भने आफ्नै बगैँचामा उज्यालो बाल्नको लागि क्रिस्चियनहरूलाई नै मसालको रूपमा प्रयोग गर्यो है। त्यो इतिहासले बताउँछ। इसाईलाई नै एउटा क्रिस्चियनलाई बालेर उसलाई अब तेलमा डुबाइदिएर आगो लगाइदिएपछि उसको गार्डनमा चाहिँ उज्यालो दिनको लागि। यति धेरै दुष्ट सम्राट थियो नेरो भन्ने सम्राट। अनि धेरैलाई खम्बामा बाँधेर रङ्गशाला वा सहरका चोकहरूमा आगो लगाइन्थ्यो। अनि एकजना व्यक्ति पोलिकार्प भन्ने व्यक्ति, तपाईँले सायद नाम सुन्नु भएको छ कि छैन थाहा छैन, यो चाहिँ प्रेरित युहन्नाको चेला हो है। युहन्नाको चेला पोलिकार्प थियो। उनलाई पनि 86 वर्षको उमेरमा ख्रिस्टमा भएको विश्वासको कारण उनी आगोमा जिउँदै जलाइए। अनि उनको एउटा स्टेटमेन्ट म यहाँ तपाईँलाई इङ्ग्लिसमा छ पढेर सुनाउँछु। जब उनलाई एउटा मौका दिएको थियो कि तिमी के चाहन्छौ, बाँच्न चाहन्छौ कि येशूलाई इन्कार गरेर बाँच्न चाहन्छौ कि के गर्न चाहन्छौ भन्दाखेरि उनले यस्तो एउटा भने, 86 years have I served him and he has done me no wrong. How then can I blaspheme my king and my savior? है, 80 र 6 वर्षसम्म मैले मेरो प्रभुको सेवा गरेको छु अनि कहिले पनि उहाँले मलाई खराबी गर्नुभएको छैन। म कसरी उहाँलाई, मेरो मुक्तिदाता, मेरो राजालाई म धोका दिन सक्छु र? यो उनको भनाइ थियो। 86 वर्षको उमेरमा उनी प्रभुको लागि जिउँदै शहीद भए। अनि उनले यहाँ के भन्छन्? You threaten me with the fire that burns for an hour and is then extinguished. है, तिमी मलाई यस्तो आगोमा हाल्दैछौ जो चाहिँ केही समयमै के हुन्छ, जल्छ अनि निभिहाल्छ। But you do not know of the fire of the coming judgment and of eternal punishment reserved for the ungodly. But why do you delay? Do what you will. हेर्नुहोस् त कस्तो पावरफुल उनको भनाइ छ। तिमी मलाई जुन आगोमा जलाउँदैछौ यो त केही घन्टामै निम्छ, तर यस्तो एउटा आगो आउनेवाला छ तिमीहरूको लागि, न्यायको लागि, जो चाहिँ अपवित्र र अधार्मिकतामा जीवन व्यतीत गर्छ तिमीहरूको लागि यस्तो आगोले पर्खिरहेको छ अरे। किन ढिलो गर्छ, छिटो गर मलाई जलाउनको लागि भनेर पोलिकार्पले आफैलाई त्यहाँ है जलिनको लागि समर्पण गर्छन्। अनि इतिहासले भन्छ उनी जलाइँदाखेरि उनको हात खुट्टा बाँध्न लागेको थियो सिपाहीहरूले, तर पोलिकार्पले भन्छ मलाई नबाँध्नुहोस्, म कहीँ पनि भागेर जाँदिनँ, मलाई त्यत्तिकै लगेर बाँध्नुहोस्, जलाउनुहोस्। अनि आगो लगाइयो, जल्दै गयो, तर उनको हानि भएन रे है, केही पनि जलेन भन्छ। अनि पछि गएर एउटा सिपाहीले टाढैबाट भालाले हानेर उनको छातीमा रोपेर उनलाई मारेको कुरा इतिहासले बताउँछ। पोलिकार्प है, यूहन्नाको चेला, जसले एफिससको मण्डलीमा सेवा गर्दै थियो, त्यो चेलाको बारेमा हामी देख्छौँ। अनि अर्को चाहिँ उनीहरूले कसरी सजाय दिन्थे, क्रुसमा चढाउँथे। अब यो चाहिँ कमन थियो है, धेरैजनालाई क्रुसमा चढाएको, येशूलाई पनि चढाएको हामी देख्छौँ, अनि अरू थुप्रै चेलाहरूलाई चढाएको हामी देख्छौँ। एकदम पीडादायी मृत्यु हुन्थ्यो यो चाहिँ, विद्रोहीहरूको लागि एकदम पीडादायी मृत्यु थियो यो चाहिँ। अब प्रेरित पत्रुस, आन्द्रियास यी सबैलाई क्रुसमा टाँगिएको कुरा हामी देख्छौँ। अनि पत्रुसलाई चाहिँ उल्टो गरी टाँगिएको कुरा इतिहासले बताउँछ। अनि अर्को चाहिँ रोमीहरूले कसरी सजाय दिन्थे भन्दा उनीहरूको टाउको काटिदिन्थे। अनि यो चाहिँ मृत्युहरूमा सबभन्दा आरामदायक मृत्यु भनेर चिनिन्छ। अब जलाउने भनेको केही समय, केही घन्टा लाग्छ, तडपिने कुरा छ है। अब क्रुसमा टाँग्ने भनेको कतिलाई 2 दिन 3 दिन पनि लाग्छ, तर यो घाँटी काट्ने भनेको चाहिँ छट काट्यो सकियो। अनि यो आरामदायक मृत्यु भनेर उनीहरूले व्याख्या गर्ने गर्छ। अब बप्तिस्मा दिने यूहन्ना पनि घाँटी काटिएको थियो, प्रेरित पावलको पनि घाँटी काटिएको कुराहरू हामी मान्दछौँ होइन, त्यही कुरा बुझ्छौँ। अनि तातो तेलमा उमाल्ने कुराहरू पनि हामी देख्छौँ। जिउँदै तातो तेलमा उमालेर उनीहरूलाई मारिन्थ्यो, यातना दिन्थ्यो। अनि अघि मैले भने प्रेरित यूहन्ना जुन यो पुस्तक लेख्ने चेलालाई पनि तातो तेलमा उमालिएको थियो, तर त्यो तेलले पनि उनलाई मारेन भनेर इतिहासले बताउँछ। अनि उनलाई पत्मोस नाम गरेको टापुमा कैदीको रूपमा पठाएको हामी देख्छौँ। अब धेरै टर्चर गर्ने कुराहरू, धेरै यातना दिने कुराहरू देखिन्छ। कोर्रा लगाइन्थ्यो, पावलले कतिचोटि कोर्रा खाएको कुरा गर्छन् होइन। जनावरहरूमा बाँधेर घिसारिने गरिन्थ्यो। एउटा घोडामा उसलाई बाँधिन्थ्यो अनि ऊ घोडा दौडिँदाखेरि उसको सबै घिस्रेर यो हड्डीहरू टुक्रा टुक्रा, छालाहरू छिन्न भिन्न भएर त्यसरी चाहिँ एउटा व्यक्ति घिस्रेर नै नाश हुने गर्थ्यो। नङहरू उखेलिन्थ्यो, एकै दिनमा होइन, एक एक दिनमा एउटा एउटा नङ उखेल्दै उनीहरूलाई यातना दिइन्थ्यो क्रिस्चियनहरूलाई, हड्डीहरू भाँचिदिने। अनि अर्को चाहिँ एकदमै डरलाग्दो, एउटा मरेको लासमा लगेर, जिउँदो लास मान्छेलाई लगेर बाँधिदिन्थे। अनि यो मरेको लासमा जुन किराहरू छ, त्यो किराहरूले यो जिउँदो मानिसलाई बिस्तारै बिस्तारै खाँदै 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 अन्तिममा ऊ चाहिँ नष्ट भएर जान्थ्यो, सकिन्थ्यो। निधारमा तातो फलामको डाम लगाइदिन्थे, किनभने यो चाहिँ इसाई हो, यो चाहिँ एकदमै घृणाको व्यक्ति हो भनेर उसलाई समाजमा तिरस्कृत गर्ने हिसाबले चाहिँ उसलाई तातो फलामको डाम लगाइने, त्यो दाग लगाइदिने कुराहरू, अङ्गहरू काटिदिने गर्थे है, आदि इत्यादि। भनौँ न यो सजायहरू, यस्तो किसिमका सजायहरू चाहिँ इसाईहरूलाई दिँदै आएको हामी देख्छौँ। त्यस कारणले आज म यति नै राख्न चाहन्छु। फेरि अर्को हप्ता फेरि हामी अझै ब्याकग्राउन्डहरू हेरेपछि अनि हामी पुस्तकमा जानेछौँ। मैले अघि भने जस्तै अब यो यो ऐतिहासिक कुराहरू होइन, यो पृष्ठभूमिका कुराहरू सिक्दाखेरि त्यति मजा त आउँदैन, तर यो कुराहरू बुझ्यो भने नै हामीले भित्रका कुराहरू बुझ्न सक्छौँ। अनि तपाईँहरू यो कुराहरू अझै तपाईँले पुस्तकहरू पढ्नुहोस्, प्रकाशको पुस्तक यो समयहरूमा पढेर तपाईँ आउनुभयो भने यो कुराहरू बुझ्नुहुन्छ, यो भनेको कुराहरू बुझ्न सक्नुहुन्छ। अनि केही क्वेसनहरू छ भने हामी त्यो विषयमा पनि छलफल गर्न सक्छौँ। तर आज खासै त्यति धेरै क्वेसन सोध्नुपर्ने जस्तो बाइबलको कुराहरू छैन, हामीले अलिकति ऐतिहासिक कुराहरू नै हेर्दैछौँ। त्यस कारणले आजलाई हामी यति नै गर्नेछौँ। फेरि हामी अर्को हप्ता सिक्नेछौँ, उत्साहको साथमा हामी सिकौँ। अनि अहिले सायद सुरुमा लाग्ला खासै त्यस्तो के होला भन्ने लाग्छ, तर जब हामी सिस्टमेटिकल्ली सिक्छौँ धेरै गहिरो कुराहरू यहाँबाट हामी सिक्न, बुझ्न र हाम्रो आत्मिक जीवनलाई अझै ऊर्जा दिनको लागि, बढाउनको निम्ति यो हाम्रो लागि मद्दतगार हुनसक्छ, फाइदाजनक हुनसक्छ भन्ने मैले आशा राखेको छु। आउनुहोस् हामी।